आमा, म फेरि अब अर्को क्वेसन सोध्छु ल तपाईँलाई।
हुन्छ।
तपाईँको विचारमा चाहिँ हामीले कस्तो खानेकुरा खानुपर्छ स्वस्थ रहनको लागि?
स्वास्थ्य रहनुको लागि मेरो विचारमा चाहिँ खानेकुरा सादा सादा दाल भात सब्जी, बच्चाहरूलाई पनि दाल भात सब्जी। हामी बच्चाहरूको लागि विदेशी स्टाइलले त हामी खुवाउनु सक्दैनौँ, तर मलाई त स्पेसल बच्चाहरूको लागि चाहिँ अब जौली जस्तो अब गेडागुडी बनाएर होइन, हामी ठुलोलाई पनि यही, अनि तेल कम्ती, अनि चिल्लो अलिक कम्ती, मासुहरू अलिक कम होइन, अनि सागसब्जी धेरै, यो खायो भने चाहिँ एकदम स्वास्थ्य राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you. के छ आमा आज हालखबर?
ठिक छ।
आज चाहिँ म तपाईँलाई एउटा क्वेसन सोध्छु होइन।
हुन्छ।
स्वास्थ्य भनेको के हो तपाईँको विचारमा र स्वस्थ रहन के गर्नुपर्छ हामीले?
स्वास्थ्यको लागि चाहिँ मेरो अनुभवमा, मेरो विचारमा हाम्रो नेपालमा चाहिँ अलिकति के कमजोरी देख्छु भने अब विदेश र नेपालमा चाहिँ विदेशमा त अब बिरामी नभए पनि हेर्छ, ठुलो सानो सबै बच्चा र उहाँहरूको त ठ्याक्कै मिलाइदिएको हुन्छ र 6-6 महिनामा बिरामी पनि नभइकन हेर्छ। अनि मलाई चाहिँ त्यो विदेशको त्यो हेरविचारको कार्यक्रम चाहिँ मलाई एकदम मन पर्यो र हामीले ठुलो या बुढाबुढी सबैलाई स्वास्थ्य बिरामी नभइकन नै चेक गर्नु राम्रो लाग्छ मलाई र जस्तो लाग्छ मलाई।
हस्, thank you आमा।